विवाह तथा सम्बन्धहरूको सिरिज। अब यस सिरिजमा हामीले मानव जीवनको महत्त्वपूर्ण आयाम विवाह तथा दाम्पत्य अनि प्रेम सम्बन्ध, त्यसै गरी शारीरिक सम्बन्ध अनि त्यसै गरी वैवाहिक सुख, वैवाहिक जीवनमा कलह हुने, सम्बन्ध विच्छेद हुने अथवा एकदमै राम्रो वैवाहिक सुख हुने वा जिन्दगीभरि एक्लो रहने, नपुंसक हुने, मानसिक रूपमा नपुंसक हुने, शारीरिक रूपमा नपुंसक हुने आदि विषय हामीले समेट्ने प्रयास गर्छौँ। अब विवाहलाई वास्तवमा पूर्वजन्मको भाग्यसँग सिधा सम्बन्ध राखिन्छ। पूर्वजन्मको भाग्यसँग सिधा सम्बन्ध हुन्छ। पूर्वजन्ममा उसले कस्तो चाहिँ कर्म गरेको छ त्यसको आधारमा यस जन्ममा उसले जीवनसाथी पाउँछ। र जीवनसाथीको विषयमा परापूर्वकालदेखि अहिलेसम्मको एउटै चाहिँ मान्यता छ कि यो चाहिँ जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण विषयको रूपमा राखिन्छ। पहिला विवाहलाई महत्त्वपूर्ण रूपमा किन राखिन्थ्यो भन्दाखेरि वंश चलाउनको लागि, हैन, एउटा असल चाहिँ नारी घरमा आइदियो भनेदेखि त्यसले असल सन्तान उत्पादन गर्छ र वंश राम्रो हुन्छ, सन्तति राम्रा हुन्छन् भन्ने मान्यताले विवाह गर्दाखेरि एकदमै ध्यान दिइन्थ्यो। भनेदेखि अहिले पनि त्यो महत्त्व जस्ताको तस्तै छ, तर कारण चाहिँ अलिकति फेरिएको छ है। अहिले चाहिँ नि त्यो वंश चलाउँछ, सन्तान राम्रो जन्माउँछ भन्दा पनि यो जिन्दगी नै सहज ढङ्गबाट बित्छ। र यदि खराब पर्यो भनेदेखि, खराब जीवनसाथी पर्यो भने जिउँदै नर्क भइहाल्छ, राम्रो चाहिँ जीवनसाथी पर्यो भने यहीँ स्वर्ग भइहाल्छ। त्यो कारणले गर्दाखेरि अहिले पनि उत्तिकै महत्त्व छ। र विवाह सामान्यतया सप्तम भावबाट हेरिन्छ मुख्य गरी। अनि सप्तम भावको जुन कालपुरुषको कुण्डलीमा हामीले हेऱ्यौँ भने त्यहाँ तुला राशि हुन्छ। तुला राशि भनेको के हो त? तुला नाप तौल गर्ने अनि बिजनेस व्यापार गर्ने, दैनिक आय आम्दानी है। मान्छेहरूले तुलो चलाउने भन्थ्यो पहिला पहिला, खर्च चलाउनेलाई है। के छ हालखबर, कमाइ धमाइ के छ भन्दाखेरि तुलो चलेकै छ भन्थ्यो कि मान्छेले। त्यो तुलो चल्ने भनेको पसल चलाउने होइन, तुलो चलाउने भनेको अब मान्छेलाई चाहिँ अब नुन तेल चिनी चाहिँ अब त्यो किन्न गयो भने अब त्यहाँ तुलामै जोखेर दिन्छ नि त पसलेले नि, होइन। अब पैसै छैन भने त कसरी गएर तुला चलाउने, होइन। त्यो सप्तम भाव, त्यो हुन्छ नि। सप्तम भाव फेरि सूक्ष्म कर्म भाव पनि हो, दसौँको दसौँ। त्यो हुनाले यो चाहिँ सूक्ष्म कर्म भाव पनि, जीवन साथी पनि, पार्टनरसिप पनि यो सप्तम भाव नै हो। जसमा चाहिँ तुला राशि कालपुरुषको कुण्डलीमा तुला राशि हुन्छ र तुला राशिको स्वामी शुक्र हुन्छ। त्यो कारणले गर्दाखेरि सप्तम भावको कारक शुक्र नै हुन्। विवाह गर्नु भनेको पनि जब मान्छेमा रस राग हर्मोन्सको विकास हुन्छ, उसलाई चाहिँ नि शारीरिक सम्बन्धप्रति रुचि हुन्छ, अनि बल्ल त्यो व्यक्ति विवाहको लागि तयार हुन्छ, नत्र भने मान्छे विवाहको लागि तयार हुँदैन। कुरो बुझ्नुभयो नि। कति मान्छेहरू यस्तो पनि हामीले भेट्छौँ कि अब उमेर पुगिसक्यो, विवाह गर्नको लागि तयारै छैन, कति केटा अनि केटी, उनीहरूको चाहिँ नि विवाह गर्न इन्ट्रेस्टै छैन। कुरो बुझ्नुभयो नि। उनीहरू चाहिँ नि मातापितासँग नै एकदमै क्लोज। त्यसको अर्थ के हो त भन्दाखेरि तिनीहरूको शुक्र कमजोर छ। शुक्र कमजोर भइसकेपछि मान्छेलाई के हुन्छ त, विवाह गर्नमा इन्ट्रेस्ट हुँदैन शुक्र कमजोर भएपछि। र विवाहमा इन्ट्रेस्ट नभइसकेपछि माता पितासँग बढी चाहिँ क्लोज हुन्छ। कुरो बुझ्नु नि? यहाँ मान्छेहरूले यथार्थलाई बुझ्न गाह्रो छ। मान्छेहरू के छ त भने त्यत्तिकै बहिरहेको हुन्छ। वैवाहिक जीवन चाहिँ नि को लागि मान्छेहरूले खानदान हेर्ने, परिवार हेर्ने, के के हेर्ने भन्छन्, तर पनि विवाह टुट्छ, पछि सम्बन्ध विच्छेदहरू हुन्छ। वास्तविकतामा के हुन्छ त भने जसको सम्बन्ध उमेर पुगिसकेपछि पनि जसको सम्बन्ध आफ्नो प्यारेन्ट्ससँग एक्स्ट्रा क्लोज हुन्छ नि, तिनीहरूको दाम्पत्य जीवन धेरै कमजोर हुन्छ है। टुटिहाल्ने भनेको चाहिँ त्यसको डिग्रीमा हेर्नु पर्यो है। कुरो बुझ्नु नि, जति चाहिँ नि क्लोज उनीहरूको चाहिँ नि प्यारेन्ट्ससँग सम्बन्ध हुन्छ नि, त्यति नै वैवाहिक सम्बन्ध कमजोर हुन्छ है। चतुर्थ भावबाट माता अनि त्यसपछि दशम भावबाट पिताको विचार गरिन्छ है। जब व्यक्ति चतुर्थ भाव र दशम भावमा चाहिँ बढी फोकस छ भने सप्तम भाव ओझेलमा पर्छ, बुझ्नु नि, अनि सम्बन्ध खराब स्वतः नै हुन्छ, एउटा कुरा। र सप्तम भावलाई भगवान शिवजीसँग जोडिन्छ। कसैको सप्तम भाव खराब छ भनेदेखि त्यसले पूर्व जन्ममा शिवजीको अपमान गरेको भनेर चाहिँ नि अर्थाइन्छ। शिवजीको भाव मानिन्छ सप्तम भाव है। सप्तम भाव भनेको शिवजीको चाहिँ भाव हो। त्यो मान्छेले शिव मन्दिर तोडफोड गरेको अथवा शिवजीको अपमान गरेको कारणले यो जुनीमा त्यसको सप्तम भाव पीडित अवस्थामा रहेको भनेर मानिन्छ। त्यो कारणले गर्दाखेरि प्रायःजसो वैवाहिक सम्बन्ध भएको व्यक्तिहरूलाई चाहिँ नि शिवजीको आराधना गर्नु भनेर चाहिँ नि रेमेडी दिने चलन छ है। अब त्यसपछि अर्को चाहिँ नि सप्तम भावको कारक ग्रह शुक्र भएको कारणले गर्दाखेरि शुक्रको रेमेडी दिइन्छ है। अनि शुक्र अनि शिवजीको धेरै रेमेडी दिने कारण के हो भने तपाईँहरू ज्योतिष भइसकेपछि बिस्तारै धेरै अब यस्ता उपायहरू रेमेडिजहरू अध्ययन गर्नुहुन्छ र पछि तपाईँहरू आफैले पनि आफ्नो अनुभवले बनाउनुहुन्छ। तपाईँले यो संसारका सबैभन्दा धेरै उपायहरू तपाईँले अध्ययन गर्दै जाँदा पाउनुहुन्छ। शिवजीका उपाय सबैभन्दा धेरै छन् है, सबैभन्दा धेरै छन्। किन चाहिँ त्यस्तो भइदिएको छ त भन्दाखेरि कसैले जानेर कसैले अन्जानमा पनि भइरहेको छ कि। जस्तो सप्तम भावको कारक ग्रह शुक्र है, शुक्रको देवता लक्ष्मी माता है, अनि शिवजीको रेमेडिज किन दिइयो भन्ने कुरा छ। यसको चाहिँ नि सिधा उत्तर के हो भने शुक्र शिवजीको अनन्य भक्त भएको कारणले गर्दाखेरि, शिवजीको भक्त भएको कारणले गर्दाखेरि शुक्रको ब्लेसिङ पनि पाउँछ। तर शिवजीको भक्ति गर्ने हजारौँ तरिका छ। कुरो बुझ्नु नि, शिवजीसँग गएर, अझ शिवजी भन्दा पनि अझ शिवलिङ्गमा गएर पूजा गर्दाखेरि त्यहाँ नौवटै ग्रहको त्यहाँ रेमेडिज हुन्छ। त्यहाँ कसरी पूजा गर्छ त्यसको आधारमा। बुझ्नु नि? अब कसैले गएर शिवलिङ्गमा दही चढाउँछ भने त्यो शुक्रको रेमेडिज हुन्छ। बुझ्नु नि? शिवलिङ्गमा कसैले गएर इत्र अर्पित गर्छ, कसैले सुगन्धित फुल अर्पण गर्छ शुक्रबारको दिनमा गएर शिवलिङ्गमा दही अथवा इत्र अथवा सेतो सुगन्धित फुलहरू अर्पण गर्दाखेरि व्यक्तिको कुण्डलीको शुक्र मजबुत हुन्छ, शुक्र बलियो हुन्छ। बुझ्नु नि? शुक्रलाई कस्तो हुन्छ भने शुक्रलाई चाहिँ नि कसैले पूजा गर्यो शुक्र ग्रहलाई, शुक्र राम्रो बनाउनु भनेदेखि त्यसको लागि थुप्रो समय लाग्न सक्छ है। तर शुक्रलाई पूजा गर्नुको सट्टा शुक्रलाई लगेर शिवजीसँग राखिदियो भनेदेखि शुक्र बाध्य भएर त्यो मान्छेलाई ब्लेसिङ गर्नु। शुक्र शिवजीको भक्त हैन, इत्र भनेको शुक्र लगेर शिवजीलाई लगेर चढाइदिएपछि हैन, अब के हो त भन्दाखेरि शुक्रले आफ्नो आराध्य देवलाई भेट्न पायो अनि त्यहाँ गएर उसले वर माग्यो, मिलन गराइदियो कि त्यहाँ देवता र भक्तको चाहिँ नि मिलन गराएर उसले ब्लेसिङ मागे जस्तो दिने भयो। अब मैले चाहिँ मेरो देवता भेटिहालेँ, ल भइहाल्यो, तेरो के समस्या थियो जा भनेर पठाइदिइहाल्छ है। यसरी चाहिँ नि भगवान् शिवजीसँग सिधा सम्बन्ध छ सप्तम भाव है। र अर्को कुरा के छ त भन्दाखेरि यस जन्मको श्रीमती पूर्व जन्मको माता हुन सक्छ भन्ने कुरा शास्त्रीय प्रमाण छ, एकदम पक्का पक्की छ कुरो हुन्छ नि। त्यो कारणले गर्दाखेरि अब चतुर्थ भावबाट माताको विचार गरिन्छ। चतुर्थको चतुर्थ सप्तम हो भनेपछि के भयो त? माताको पनि माता भयो, कुरो हुन्छ नि। भनेपछि त त्यो भनेको त के हो भने पूर्व जन्मको माता है। अब उसले पूर्व जन्ममा मातालाई कस्तो चाहिँ व्यवहार गरेको थियो है, त्यही अनुसारको चाहिँ उसले श्रीमती पाउने सम्भावना हुन्छ। अब त्यही भएर केटी मान्छेहरूको पनि होइन, स्त्री जातिहरूको पनि कर्म घर भनेर भनिन्छ नि, त्यो सप्तम भाव भनेको चाहिँ दसौँको दसौँ भाव भएको कारणले गर्दाखेरि नै कर्म, उसको कर्म कस्तो हुन्छ भनिएको। र स्त्रीहरूको कुण्डलीमा भएको राजयोगहरू फलीभूत हुने भनेको चाहिँ विवाह गरिसकेपछि उसको श्रीमान मार्फत उसको चाहिँ ती राजयोगहरू, राम्रा योगहरू, भाग्यहरू उसको श्रीमान थ्रु त्यसलाई प्राप्त हुने। यो चाहिँ नि विवाहपछि मात्रै फलीभूत हुन्छ। र केटा मान्छेहरूको शुक्र जागृत हुने भनेको नि विवाह गरेपछि, विवाह गरिसकेपछि जागृत हुन्छ, नत्र भने त्योभन्दा पहिला जागृत अवस्थामा रहँदैन शुक्र। अब हामीले खास गरेर केटा मान्छेको वैवाहिक समस्या छ भनेदेखि शुक्रको आराधना गर्ने सामान्यतया, र केटी मान्छेको वैवाहिक समस्या छ भनेदेखि गुरु बृहस्पतिको, ग्रहगत रूपमा गुरु बृहस्पतिको उपाय दिनुपर्छ। अब शुक्रको लागि शुक्रको उपाय, जस्तो शुक्रको अवस्था हेरेर हुन्छ भने रेमेडिज र ट्रिटमेन्ट फरक छ है। उपाय भनेको के हो त? कसैको कुण्डलीमा शुक्रको अवस्था अलिकता कमजोर, अलिकता दूषित छ भनेदेखि त्यसलाई हामीले उपाय दिन सक्छौँ है। अब उपायहरू ध्यान दिएर सुन्नुहोस्। उपायहरू शुक्रको लागि उपाय के हुन्छ त भन्दाखेरि एक नम्बरमा उपाय हुन्छ, त्यो व्यक्तिले आफ्नो ड्रेसअप एकदमै चटक्क पारेर लगाउनु, ड्रेसअप एकदमै राम्रो हुनु, पर्फ्युमको प्रयोग गर्नु, कपडाहरू सकेदेखि आइरन लगाएर त्यत्तिकै सरसफाइ तरिकाले लगाउने, पर्फ्युमको प्रयोग गर्ने, केटी मान्छेहरू स्त्री जातिहरूको सम्मान गर्ने, केटी मान्छेहरूको सम्मान गर्ने, उनीहरूलाई कहिल्यै पनि नराम्रो चाहिँ व्यवहार नगर्ने, यो शुक्रको उपाय है। त्यसपछि शुक्रबारको दिन कन्या पूजन गर्ने अथवा लक्ष्मी मन्दिर छ भने लक्ष्मी मन्दिरमा गएर पूजा दर्शन गर्ने, शुक्रको उपाय। शिवलिङ्गमा दही चढाउने, खास गरी शिवलिङ्गमा दुध अथवा दही चढाउँदाखेरि कहिल्यै पनि त्यो शुद्ध नचढाउने, त्यो चाहिँ त्यस्तो चढाउने चाहिँ नि उ छैन कि एलाउड छैन, इजाजतै छैन है। त्यसमा केही न केही मिठो मिसाउनै पर्छ है। थोरै सक्खर, चिनी, मह, नभए जल त्यहाँ मिक्स गरेर चढाउनु। सकभर खाना पनि नखानु भनिन्छ। दुध दहीमा हैन केही मिसाएरै खानु। अब केटी मान्छेको वैवाहिक बाधा छ, अलिकति डिस्टर्ब छ भनेदेखि दुधमा थोरै हल्दी मिसाएर खाने। दुधमा अलिकति हल्दी मिसाइदिएपछि के हुन्छ?
गजकेशरी योग हुन्छ।
गजकेशरी योग भन्छ है। गजकेशरी योग भनेको अत्यन्तै शुभ योग हो है। त्यसलाई सुख, शान्ति, वैभव, दाम्पत्य सुख त्यसले दिन्छ है। त्यसरी केसर मिसाएर अथवा त्यसमा त्यो दहीमा केसर अथवा हल्दी मिसाएर खाने। अब कसैको चाहिँ नि शुक्र, जस्तो केटा मान्छे छ, उसको शुक्र सूर्यबाट पीडित छ है। अब शुक्र जसरी पीडित भए पनि उसलाई चाहिँ के हो त, त्यो वैवाहिक सुखमा कमी आउँछ नि त। केटी मान्छेबाट चाहिँ सुख कम हुन्छ शुक्र पीडित भएपछि। सूर्यबाट पीडित छन् शुक्र भनेदेखि त्यसको लागि के गर्न सकिन्छ त राम्रो उपाय भन्दाखेरि गाईलाई गहुँको रोटी खुवाउने। बडा पावरफुल रेमेडी छ, सुन्दाखेरि सामान्य लाग्छ। यसको चाहिँ नि साइन्स बुझ्नुभयो भने तपाईँ छक्क परिहाल्नु। गहुँ भनेको चाहिँ नि सूर्यले प्रतिनिधित्व गर्ने अन्न हो गहुँ। गाई भनेको शुक्रले प्रतिनिधित्व गर्ने जनावर। गाईलाई लगेर सूर्यको अन्न खुवाइदिएपछि के हुन्छ त? शुक्रले सूर्यलाई खाइदियो नि, सूर्यको घमण्ड घट्दै जान्छ, कुरो हुन्छ नि, सूर्यको क्रूरता घट्दै जान्छ। त्यही भएर रोटी पकाउने होइन, खास गरेर यो रेमेडी शुक्रबार गर्दा बढी प्रभावकारी हुन्छ। गाईलाई
गुरुजी, यसमा रोटी नै पकाउनु पर्यो कि गहुँको आटाहरू घोलेर त्यो खुवाइन्छ नि, पानी घोलेर खुवाउँदा त्यस्तो पनि हुन्छ?
पानी घोलेर।